नमस्कार दर्शकवृन्द, आज अरू बेला भन्दा फरक विषयवस्तु लिएर उपस्थित भएकी छु म रमिता। आदरणीय दर्शकवृन्द, गएको महिना 2081 साल 2 महिना 21 गतेका दिन जातीय छुवाछुत तथा विभेद उन्मूलन राष्ट्रिय दिवसको अवसर पारेर नेपाल संयुक्त दलित समाज बराहक्षेत्रले कार्यक्रमको आयोजना गरेको थियो। सोही कार्यक्रमको सेरोफेरोमा रहेर त्यस दिन नेपाल संयुक्त दलित समाजले के कस्ता कार्य गरे भन्ने विषयमा आज म केही जानकारी दिँदैछु। दर्शकवृन्द, उक्त दिन बराहक्षेत्र संयुक्त दलित समाजले आफ्नो कार्यालय भवनबाट शान्तपूर्ण र्याली निकालेको थियो र संयुक्त दलित समाजको भवन भने बराहक्षेत्र 6 अवस्थित प्रगति टोलमा पर्दछ। त्यस दिन समस्त बराह क्षेत्रभित्रका विभिन्न वडाहरूबाट दलित समुदायका व्यक्ति व्यक्तित्व साथै राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ सङ्गठन तथा थुप्रै थुप्रै सामाजिक र शैक्षिक क्षेत्रका बुद्धिजीवीहरूको उपस्थित रहेको थियो। जातित्वको विषयमा विभिन्न नारासँगै र्याली सुरु भई महेन्द्र गेट, नेता चोक, आइताबारे, बुधबारे चोक, त्यसपछि राँगा चोक, बस पार्क हुँदै मुनाल चोक नगरपालिका अगाडि कोर सभा गरी लक्ष्मीनारायण मन्दिरमा र्याली समापन भएको थियो। त्यसपछिको कार्यक्रम विभिन्न औपचारिक कार्यक्रमसँगै लक्ष्मीनारायण नवनिर्माणाधीन भवनमा बाँकी कार्यक्रम गरिएको थियो। राज्यले जातीय छुवाछुतको विषयमा केही वर्ष अगाडि उन्मूलन घोषणा गरे पनि हालसम्म पूर्ण रूपले छुवाछुत हटेको छैन। त्यसैले उक्त दिन उपस्थित बुद्धिजीवीहरूले त्यसै विषयलाई लिएर आफ्नो आफ्नो भनाइ र धारणा सबैले राखेका थिए। आउनुहोस्, आजको सामग्रीमा त्यसै कार्यक्रमबाट लिएको यो भिडियो तपाई सामु राख्दैछु।